लगानी सेयर गफ powered by Api Power Company Limited।
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। समग्र रूपमा हेर्दा पछिल्ला कारोबार दिनहरूमा सूचक सकारात्मक रहेको छ। यो सकारात्मकताले लगानीकर्ताहरूको गुमेको विश्वास चाहिँ बिस्तारै जागृत गर्दैछ भन्ने सङ्केत गरेको छ। अहिलेको अवस्थामा सरकारले लगानीकर्ताहरूको मनोभावना बढाउन के कस्ता कदमहरू चाल्न जरुरी छ र अहिलेको परिस्थितिमा सरकारले के कसरी चाहिँ हेर्नुपर्छ त बजारका लगानीकर्तालाई, बजारमा लगानीको वातावरण सिर्जना गर्नलाई के कुराहरू चाहिँ अहिले प्रमुखता दिन जरुरी छ त भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्छ सनराइज सेक्युरिटिज अर्थात् ब्रोकर नम्बर 100 का प्रमुख कार्यकारी अधिकृत युवराज भुसाल। उहाँसँग समग्र अहिलेको अवस्था, बजारमा देखिएका जुन किसिमसितको सप्लाईलाई डिमान्डमा चाहिँ हामीले रूपान्तरण कसरी गर्न सकिन्छ र बजारका अहिलेका जुन लगानीकर्ताहरूले नदेखेका, नियामक नीति नियामकहरूले नदेखेका कुराहरू चाहिँ के कस्तो छ, बजारको पैसा कसरी आउट हुन्छ या बजारको पैसा आउट हुने बाटा के कस्ता रहेका छन् त भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
धेरै भयो हामी कुराकानी नभएको।
हो,
बजार यस्तै यस्तै छ, फेरि कुराकानी गरे धेरै भए पनि।
बजार हामी अघिल्लो पालि कुरा गर्दा जुन चरण 2600-2700 सेरोफेरो थियो, अहिले पनि होइन 2700कै आसपास बजार आएको छ, एउटै सेरोफेरोमा परेछौँ।
हजुर, सेम टु सेम। हजुर हजुर, भनेपछि बजारको सेन्टिमेन्ट्स र लगानीकर्ताको सेन्टिमेन्ट्स सेम छ।
यस्तो छ, ठुलो चेन्जेस चाहिँ आयो। हामीले अघिल्लो पालि कुरा गर्दाखेरिको बजार र अहिलेको बजारमा चेन्जेस चाहिँ देख्छु मैले, किनभने हामी जेनजी आन्दोलनपछि केही समयको काम चलाउ सरकार बनेको बेला चुनाव, अब चुनाव हुन्छ कि हुँदैन भन्ने अन्यलताका बिच हामी त्यति बेला कुरा गरेका थियौँ।
अन्यल।
अहिले चुनाव भयो होइन, करिब 2/3 मतसहितको नयाँ सरकार बनिसक्यो र त्यसपछि चाहिँ अब स्थायी सरकार हो भन्ने जस्तो देखिएको छ। त्यस बिचमा कुराकानी गर्दैछौँ भनेपछि परिवेशहरू चाहिँ फरक छन्।
हजुर
नेप्सेको इन्डेक्स मात्रै लगभग सेरोफेरो हामीले अघिल्लो कुरा गरेको र अहिलेको एउटै छ।
हजुर हजुर, के छ अब त्यसमा त सम्भावना देखिन्छ, बजारको सम्भावना कस्तो देख्नुहुन्छ र अब हामीले चाहिँ अबको मार्केटको यो इन्डेक्सलाई हेरेर भविष्य कसरी देख्न सक्छौँ बजारबाट?
पक्कै पनि नेपालको क्यापिटल मार्केट एउटा इन्डेक्सकै कुरा मात्र नभएर ठुलो परिवर्तन खोजेको जस्तो, परिवर्तनको चरणमा भएको जस्तो चाहिँ देख्छु। पछिल्ला वर्षहरूमा प्रविधिको विकास, अनलाइन टिएमएस जुन चाहिँ ट्रेडरहरूले चाहिँ आफै अनलाइनै टिएमएस गरे, अनि त्यसले गर्दा लगानीकर्ताहरू चाहिँ इन्भल्भ हुने काम चाहिँ बढी भयो, पार्टिसिपेट चाहिँ एकदमै व्यापक बढ्यो होइन। र अब चाहिँ बजार फेरि हामीले त्यो इन्डेक्समा मात्रै नभएर क्यापिटल मार्केटको ग्रोथ चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अब फरक किसिमको ग्रोथ चाहिँ बजारमा देखिँदैछ, जसले चाहिँ डिमान्ड क्रिएट गर्छ, गर्न सक्छ र हुनुपर्छ त्यो भन्ने चाहिँ लाग्छ।
हजुर, के हो त डिमान्ड चाहिँ, के कस्तो ग्रोथ हो त्यो डिमान्ड क्रिएट गर्ने? अब बजारको माग पनि अहिलेको त्यही नै हो जस्तो लाग्छ।
हो, हाम्रो बजारमा लगभग 3-4वटा कतिवटा बुल भयो क्यारे, त्यो बुलमा कहिले चाहिँ सप्लाई रोकेर कहिले चाहिँ डिमान्ड क्रिएट गरेर चाहिँ बुल आएको छ। जस्तै हामी डिमेटलाइजेसन गऱ्यौँ, सर्टिफिकेट बेच्नेबाट डिम्याटमा जाँदाखेरि सप्लाई रोकियो, सप्लाई रोकेर बुल भएको थियो 1800 इन्डेक्स हुँदा। त्यसपछिको चाहिँ अनलाइन टिएमएस दियौँ, त्यति बेला चाहिँ डिमान्डै क्रिएट भएको थियो, अनलाइन उसले चाहिँ होइन डिमान्ड क्रिएट गरेको थियो। अब चाहिँ बजारमा सप्लाईले मात्रै नभएर बजारलाई डिमान्ड चाहिँ क्रिएट गर्नु पर्नेछ। त्यो चाहिँ अब हुन्छ पक्कै पनि। मार्जिन लेन्डिङ चाहिँ फुल फेसमा कार्यान्वयनमा आउन थालेपछि त्यसको डिमान्ड पनि करिब 100 अरब हाराहारीको फन्ड चाहिँ बजारमा त्यसले ल्याउँछ भन्ने छ मलाई लाग्छ। अनि हाम्रो चाहिँ रिटायरमेन्ट फन्डहरू, पेन्सन फन्डहरू होइन, हाम्रो सञ्चयकोष सिआइटीका कुराहरू पनि होइन आइरहेछन्, पोलिसी लेभलमै कुरा भइरहेछन् अर्थ मन्त्रालयमा। प्रधानमन्त्री आफैले पनि इनिसिएसन लिएर कुरा गरेको देखिरहिन्छ। धितोपत्र बोर्डमा पनि एकदम होइन चाहना चाहिँ बजारलाई सुधार्ने एकदम कोसिस गरेको जस्तो देखिन्छ। ती चिजहरू छन्। हाम्रो त्यसभन्दा पनि बढी चाहिँ हामीले एउटा फरेन इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई चाहिँ प्रवेश दिनुपर्छ। पोलिसीहरू के कसरी गर्ने हो त्यो चाहिँ मेजर कुरा चाहिँ त्यो छ। अनि एनआरएनहरूलाई प्रवेश दिनुपर्छ, किनभने विदेश जानेको लहर यति ठुलो छ कि होइन पपुलेसनै घटिसक्यो कि हाम्रो सबै मान्छेहरू बाहिर गइरहेछ, अनि बाहिर गएको मान्छेले यहाँ लगानी गर्न पाएको छैन भने त हामीले त डिमान्ड कहाँबाट क्रिएट गर्छौँ त होइन। त्यो भएर यो फरेन इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई नै प्रवेश दिउँ र एनआरएनहरूलाई चाहिँ पोलिसी बनाएर यसलाई चाहिँ छिटोभन्दा छिटो यसका के के करका विवादहरू छन् यी चिजहरू बनाएर दिन सक्यौँ र यी रिटायरमेन्ट फन्ड र पेन्सन फन्डहरूको फन्डहरूलाई चाहिँ क्यापिटल मार्केटमा प्रयोग गर्न सक्यौँ भने एकदमै राम्रो है। मार्जिन लेन्डिङको छँदैछ, यो सहितको हामीले तत्काल चाहिँ गर्न सकिने मलाई लाग्छ।
1-1.5 वर्षमा सरकारले यी कामहरू गर्न सक्छ होइन, र बजारमा चाहिँ राम्रो डिमान्ड क्रिएट हुन्छ भन्ने लाग्छ।
हजुर, हामीले अलिकति फ्री इकोनोमीका कुराहरू पनि गर्दै गर्दाखेरि एफआइआईका कुराहरू चाहिँ धेरै नै कुरा गऱ्यौँ होइन। अब यो कुराकानी गर्दै गर्दाखेरि कसरी चाहिँ आउन सम्भव हुन्छ र अहिलेको अब नेसनल इन्भेस्टरहरू नै हामी तर्सिएको स्थितिमा चाहिँ अब इन्टरनेसनल इन्स्टिट्युसन इन्भेस्टर चाहिँ हामीले ल्याउनुपर्छ भन्ने किसिमसित कुराकानी गर्दा हामीले कसरी त्यस्तो सम्भावना, त्यो वातावरणहरू चाहिँ कसरी सिर्जना गराउन सकिन्छ र उनीहरूले हाम्रो यो ठाउँमा चाहिँ लगानीको अवसर देखाउन्?
त्यो यस्तो हो, क्यापिटल मार्केटको मेजर कुरा बेस भनेको चाहिँ कन्फिडेन्ट नै हो होइन, कन्फिडेन्ट एकदम हुनुपर्छ। पहिला त हाम्रो अहिलेको इन्भेस्टर्सहरू बिचमा हामीले त्यो जेनजी आन्दोलनपछि एकदमै कमजोर देखेको थियौँ, के हो के हो भन्ने अन्यलता थियो होइन। त्यसलाई चाहिँ अहिले पछिल्लो सरकार बनिसकेपछि र पछिल्लो यो लेटेस्ट उसमा चाहिँ सरकार लेभलबाट बेसरी माग भएको कोसिस गरेको, कन्फिडेन्ट दिलाउन खोजेको जस्तो देखिन्छ। त्यसैले गर्दा होला पछिल्लो हप्ता 10 दिन जति बजारले त्यसलाई होइन पोजिटिभ वेमै हेरेको छ होइन, सकारात्मक नै देखिएको छ बजारमा, त्यस्तो केही नेगेटिभ कुराहरू देखिएको छैन। बजार एकदम आफ्नो लयमै छ, भोल्युम पनि बिस्तारै बढेको छ, ग्रोथ देखिएको छ। अब त्यो हामीले के छ भने अलिकन के सबै यो पोलिसी मेकरहरू चाहिँ डराएको हो कि नेपालको पैसा बाहिर जान्छ भन्ने चाहिँ बढी अन्यलता लिएको हो कि भन्ने लाग्छ कि। त्यो एउटा सामान्य कि मैले यत्रो समय 12-13 वर्ष पुँजी बजारमा रहिरहँदा पुँजी बजारमा कमाएको मान्छे पनि त्यही क्यापिटल थपेर बसिरहेछ, छोडेर हिँड्न सकेको छैन।
छैन।
अनि जसले गुमाएको छ त्यसले पनि मैले यो ठाउँ छोडेँ भने चाहिँ म फेरि कमाउन सक्दैन है, मैले कमाउने ठाउँ चाहिँ यही नै हो है, यहाँ गुमेको पैसा त मैले यही ठाउँबाट उठाउने हो, अर्को ठाउँ कुन ठाउँ गएर त्यो उड्छ त, उड्दै उड्दैन भन्छ, त्यही नै छ क्या। भनेपछि भागेर जाँदैन इन्भेस्टर त्यति छिटो, त्यति डराइहाल्नु चाहिँ पर्दैन। अनि अलि ओपन इकोनोमीमा चाहिँ हाम्रो त टुरिज्म कन्ट्री हो नि त, यस्तो कन्ट्रीहरूमा चाहिँ अलि ओपन इकोनोमी चाहिँ होइन अलि फ्री कम्पिटिसन गर्न चाहिँ दिनुपर्छ भन्ने लाग्छ कि मलाई चाहिँ। त्यो चिजमा चाहिँ अलिकन अन्यलता एनआरएनहरूलाई ल्याउने भनेर 4-5वटा बजेटदेखि रेगुलर छँदैछ होइन, एफआइआईका कुराहरू आएको आइछन् तर केही पनि अगाडि बढेको छैन। यसपालिको यो सरकारबाट चाहिँ आश गर्न सकिन्छ, किनभने दुई तिहाई नजिकको सरकार छ, कुनै पनि एजेन्डाहरू चाहिँ कुनै पनि पोलिसिजहरू चाहिँ संसदमा गएर रोकिन सक्ने खालको नै छैन। सेवन पनि नयाँ सरकार आएपछि सेवनको चेयरम्यान आइसक्नु भएको छ, उहाँले पनि बजारप्रति एकदम बुझेको मान्छे हुनुहुन्छ होइन, स्टक मार्केटमै पिएचडी गर्नुभएको होइन, एकदम हुने हुनुहुन्छ।
सहज छ। हजुर।
उहाँ फेरि बजारप्रति पोजिटिभ नै देखिनुहुन्छ, उहाँले लिएका केही उयोहरू हेर्दा पनि होइन, इनिसिएसनहरू लिनुभएको छ। यसले होला यसपालि खासै यसमा चाहिँ नेगेटिभ गर्नु हुँदैन हुँदैन भन्ने छैन, मात्रै हामीले केही गर्नुपर्ने कामहरू चाहिँ अल्झिएर बसेका छन्, ती कामहरू चाहिँ अलिक छिटो गर्नुपर्ने मात्रै देख्छु म चाहिँ।
डिमान्ड साइडका कुराहरू गर्दैछौँ, डिमान्ड कसरी बढाउने भन्दै गर्दाखेरि हामीले हाम्रा फन्डहरूलाई उनीहरूले पार्सियली पनि कारोबार त गरिराखेका छन् होइन, सञ्चयको होस्, नागरिक लगानीको होस्, यिनीहरूले पार्सियल्ली त बजारमा आबद्धता छ उनीहरूको।
हजुर हजुर।
तर त्यो कस्तो किसिमसितको अबको लगानी चाहिँ आउनुपर्ने जरुरी देखिन्छ? बैङ्क तथा वित्तीय संस्थाका कुराहरू पनि छ, त्यहाँ ह्युज पैसाहरू चाहिँ बजारमा ल्याउन सकिन्छ, तर त्यसलाई नीतिगत रूपमा अप्ठ्यारो पारिएको छ भनिन्छ। के छ सर यसमा? अझै अझै जान्न चाहेँ कि यो भित्र अझै।
मैले यसमा यस्तो भन्छु, हामीले बाइसेललाई मात्रै बजारको बाइसेल होइन, यसलाई अर्थतन्त्रसित जोडेर हेर्दैनौँ। अनि बजार घट्यो भने चाहिँ ए इन्भेस्टर यो इन्भेस्ट लगानी आउनुपर्छ मात्रै भन्छौँ होइन।
त्यही भन्दैछु, नेपालको इन्भेस्टरहरू डराएर इन्डेक्स कमजोर स्थितिमा रहँदै गर्दाखेरि एफआइआई चाहिँ यो इन्डेक्सलाई देखेर कसरी आउला भन्ने कुरा चाहिँ मेरो तर्क हो कि सर, त्यही भएर।
अनि होइन, हामीले यो मेजर त गभर्मेन्टको काम नै हो, इनिसिएसन लिनुपर्छ, गर्नुपर्छ, त्यो हुन्छ, आउँछ होइन, कन्फिडेन्ट नै हो, आउँछ नै, त्यो ऊ आएपछि हुने हो, आउँछ भन्ने भएपछि ऊ आफैले पनि बजार ल है भन्ने त हुन्छ नि त होइन, त्यो खालको पोजिटिभ नै हुन्छ।
हजुर। हजुर।
अर्को बजार मेजर कुरा के भने अर्थतन्त्रसँग जोडेर बजारलाई हेर्नुपर्छ क्या। अब हामीले रिटायरमेन्ट फन्डहरूलाई होइन कसरी बजारमा लिने, किन लिने, अनि बजारमा त कन्फिडेन्ट लुज छ, गएको मान्छेले गुमाइरहेको छ होइन, पनि त्यो किन आउने भन्ने मात्रै त्यो मात्रै होइन। अर्थतन्त्र अहिले हाम्रो लोड सेडिङ अन्त्य भयो, कारण के? कोही व्यक्तिले आएर एकल व्यक्तिले अन्त्य गरे त होइन नि त।
होइन,
क्यापिटल मार्केट नभएको भए अहिले तत्काल लोड सेडिङ अन्त्य भयो, 18 घन्टाको लोड सेडिङ अन्त्य हुन सक्थ्यो होइन।
सम्भव थिएन।
गभर्मेन्टले पोलिसी बनायो, एक्जिट पोलिसी दियो हाइड्रोमा, मजाले हाइड्रो बने होइन, आए लिस्टिङ भए, यताबाट एक्जिट हुन पाइने, एक्जिट पोलिसी त चाहियो नि त इन्भेस्टरहरूलाई होइन र। यसले गर्दा भयो नि त लोड सेडिङ अन्त्य भएको त।
होइन। अबको बजारमा हामीले जस्तै उत्पादनमूलक सेक्टरहरू जस्तै एग्रो इन्डस्ट्रिजहरू खोलिरहेको जस्तो देखिन्छ, टुरिज्महरू होइन, होटल व्यवसायहरू, रिसोर्ट कल्चर आइरहेछ, त्यो केबल कारहरू बनिरहेका छन् होइन, एग्रोहरू, मेडिकलहरू, के अरे हाम्रो फार्मास्युटिकलहरूका होइन उत्पादन रिलेटेड कुराहरू आइरहेछन्। हो, यिनी प्रवर्धन गर्नका लागि त पहिला क्यापिटल मार्केट बलियो बनाउनु पर्ने होला नि त। क्यापिटल मार्केट बढी भयो भने त यस्ता म्यानुफ्याक्चरिङ कम्पनीहरू त बढी लिस्टिङ हुन्छन् होला नि त। यसले गर्दा देशको अर्थतन्त्रलाई पनि मजबुत बनाउने काम गर्छ होला नि त। यसको लागि त पक्कै पनि त हामीले क्यापिटल मार्केट स्ट्रङ गराउनका लागि त फेरि के चाहिन्छ त भन्दा डिमान्ड साइड त स्ट्रङ बनाउनु पर्ला नि त। त्यसको लागि त डिमान्ड साइड स्ट्रङ बनाउनलाई के छ त हामीसँग भनेर भन्दाखेरि त हामीसँग भएको त कर्पोरेट बायर चाहिने हो होइन। कुनै इन्डिभिजुअल इन्भेस्टरले एकजना दुईजना आयो, कसैले चलायो, एक दिन एउटा स्क्रिप्ट चलायो भन्दैमा चाहिँ डिमान्ड साइड स्ट्रङ हुँदैन क्या। त्यो त एक दुई दिन बजारभित्र खेल्ने कुरा मात्रै हो कि। हामीले बाइसेललाई मात्रै होइन, देशको अर्थतन्त्रलाई जोडेर चाहिँ क्यापिटल मार्केट हेर्नुपर्छ। क्यापिटल मार्केटमा डिमान्ड साइड चाहिँ स्ट्रङ बनाउनुपर्छ, सप्लाई साइड मात्रै बढाएर चाहिँ क्यापिटल मार्केट बन्दैन। यति भयो भने फेरि क्यापिटल मार्केट मात्रै स्ट्रङ भयो भने चाहिँ हरेक चिज कि अहिलेका हाम्रा समस्याहरू क्यापिटल मार्केट अलिकति बढ्न थालोस्, यो घर जग्गा रियल इस्टेटतिर होइन आफै चलायमान हुन्छ, यो चलायमान भयो भने ब्याङ्किङमा अहिले देखिएको समस्याहरू होइन, एनपिएलको समस्या सबै हराएर जान्छ होइन त। यी चिज हरेक क्षेत्रकै चल्छन् क्या त्यहाँनिर चाहिँ।
हजुर, अब यसरी पनि हामीले त तर्क गर्ने ठाउँ रह्यो, तर विज्ञहरूको अनुसार हेर्दाखेरि त्यसरी बढेको बजारको दिगो हुँदैन, फुलेको बेलुन हो भन्ने किसिमसितको भाष्यहरू चाहिँ फेरि त्यो किसिमसित आउने गर्छ। त्यसलाई चाहिँ सन्तुलनता ल्याउन
होइन, बजारलाई फुलाउने गरी कुरा गरेका छैनौँ हामीले बेलुन जस्तो। हामीले त के भनेको छौँ भने इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई चाहिँ बजारमा इन्भल्भ गरौँ होइन, तिनीहरूको फन्ड ठुलो फन्ड आयो भने चाहिँ बजार स्ट्रङ भएर बढ्छ पो भने हो नि होइन। हामीले फन्ड नै खोजिया हो यहाँनिर, हामीले यसलाई चाहिँ त्यत्तिकै अनावश्यक लय लयको तालमा बजार बढाउनुपर्छ भने होइन।
होइन, सट्टेबाजीको रूपमा पनि बुझ्दाखेरि चाहिँ बजारलाई चाहिँ गलत व्याख्या गरेर बुझिदिँदाखेरि चाहिँ त्यो किसिमसितका बजारमा नकारात्मक प्रभाव परेछ, जसले गर्दाखेरि बजारमा पुँजी चाहिँ जुन चलायमान हुनुपर्ने त्यो किसिमसित चाहिँ हुन सकेका छैन। यो कुरा चाहिँ हो। तपाईँले पटक पटक विश्वासका कुराहरू गर्नुभएको छ। सरकारले पनि लगानीकर्ताहरूको विश्वास बढाउनुपर्छ भनेर लगानीकर्तादेखि सरकार बजारसँग, सरकारवाला निकायहरूसँग, व्यक्तित्वहरूसँग भेट पनि गरिरहेको छ। अहिले पछिल्लो समय बजारको सूचक यो सकारात्मक देखिएको छ। हप्ता 10 दिनदेखि चाहिँ निरन्तर रूपमा सानो सानो अङ्कको भए पनि सकारात्मकता छ। यद्यपि लगानीकर्ताहरूको त्यो किसिमसितको आक्रामक रूपमा चाहिँ लगानीकर्ताहरूभित्र प्रवेश गरेको देखिएको छैन, अझै पनि पर्खर हेरेको अवस्थामा नै रहेको देखिन्छ। किन चाहिँ यो विश्वास चाहिँ आउन सकेका छैन? कस्ता कदमहरू चाहिँ चाल्न पर्ने जरुरी छ अझै साँच्चीकै भन्नुपर्दाखेरि त्यस्ता लगानीकर्ताहरूको विश्वास जगाउनु?
यस्तो छ, हप्ता 10 दिनदेखि बजारले सकारात्मक बाटो समातेको छ। कारण के भन्दा विश्वासको लागि होइन, जुन प्रधानमन्त्रीजीले जुन किसिमको इनिसिएसन लिएर क्यापिटल मार्केटको यी टिमहरूलाई भेट्नुभयो र विभिन्न सेक्टर वाइज चाहिँ छुट्याएर व्यापारीहरू भेटिरहनु भएको छ, जसले गर्दा ती क्षेत्रको विकास हुनु नै क्यापिटल मार्केटको विकास हुनु हो। क्यापिटल मार्केट नभएर हरेक चिजमा चाहिँ सरकार पक्षको एकदम सकारात्मकता चाहिँ त्यहाँनिर देखिएको छ। यो त उहाँले दिलाएको विश्वासले यति बजार भएको हो। अहिले हप्ता 10 दिनदेखि जुन हामीले कन्टिन्यू देखिरहेछौँ, यो चाहिँ उहाँले देखाएको सकारात्मक पक्ष चाहिँ त्यसले दोहोऱ्याएको
त्यो कदमले चाहिँ रिभर्स गरिरहेको छ।
जब अहिले उहाँहरूले कलेक्सन गरिरहेका सुझावहरूलाई पोलिसी मार्फत चाहिँ कार्यान्वयन गर्नतिर, पोलिसीलाई स्टेबिलिटी बनाउनेतिर चाहिँ कोसिस गर्नुहुन्छ, त्यसपछि त अभियसली नै बजार त अझ ठुलो गति त लिन्छ होला नि त होइन।
सरकारको यो इनिसिएसनमा चाहिँ अलिकति बिग इन्भेस्टरहरू अझ स्मार्ट मनीहरू चाहिँ किन मौन अवस्थामा रहेका छन् भन्ने चाहिँ मेरो अबको प्रश्न
हो। तपाईँलाई हजुरलाई मैले अघिल्लो इन्टरभ्यूमा पनि भनेको थिएँ कि बिग इन्भेस्टरले के सोध्छ भनेर भन्दा आफ्नो फन्डको चाहिँ सुरक्षा मेजर कुरा सोध्छ भनेको थिएँ। त्यो सुरक्षालाई चाहिँ अहिले समाएर जुन सरकारले लिएको इनिसिएसनले अलिकन सकारात्मक चाहिँ लिएको छ होइन। त्यो पोलिसी चाहिँ कसरी बन्छ के बन्छ भन्ने कुरा मात्रै हो। केही चाहिँ धितोपत्र बोर्डले गर्नुपर्ने केही कामहरू तत्काल सुरु गरिदियो होइन। राष्ट्र ब्याङ्कले गर्नुपर्ने पनि मार्जिन लेन्डिङका कामहरू छन्। यी कामहरू चाहिँ चरणबद्ध अगाडि आउँदै जाँदा बजार एकैचोटि फेरि होइन यो आयो भनेर हुर्र हुर्रेर जानु पनि हुँदैन। बिस्तारै ग्रोथ देखिएको छ, यो ग्रोथ लङ टर्म नै होला, यसलाई विश्वास गर्न सकिन्छ।
यसमा चाहिँ लगानीकर्ताहरूको चाहिँ के कस्तो भूमिका रहन्छ र ब्रोकरहरूको चाहिँ के कस्तो भूमिका रहन्छ जुन बजारमा विश्वास लगानीकर्ताहरूको त्यो जुन किसिमले विश्वास बढाउनु पर्ने छ त्यसको लागि चाहिँ?
पक्कै पनि हरेक सेक्टर हाम्रो गभर्मेन्टको स्टेबिलिटी पोलिसीकोमा चाहिँ एकदम हुनु पर्यो। अनि हाम्रो सेवनको धितोपत्रले पनि मेजर कुरा गर्नुपर्ने कामहरू के के छन् ती कुराहरूलाई होइन, हाम्रो प्रविधिको विकासै होला होइन, बजारलाई यही मार्जिन लेन्डिङकै काम हामीले पटक पटक भनिरहेका छौँ, यो कुरामा होला। ती कामहरूमा चाहिँ अलिकन अग्रसर भएर र केही एप्रुभलका कुराहरू पेन्डिङ बसेका छन् भने तीलाई अलिक छिटो गरेर त्यसलाई सहज गराउने गरी काम गर्न सक्ला। नेप्सेले पनि उत्तिकै भूमिका चाहिँ रहला होइन। स्पेसली प्रविधि चाहिँ मेजर कुरा भयो कि अहिले होइन, प्रविधिको विकास चाहिँ कहाँबाट हुन्छ भनेर भन्दा त नेप्सेबाट हुन्छ होइन त। ती क्षेत्रहरूलाई अहिले यसभन्दा कति व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा होला, आइ पनि रहेछन् होइन। धितोपत्रमा पनि डेरिभेटिभ मार्केटका कुराहरू आइरहेकै छन्। अब त्यो जति बेला पनि सबैले भनेको कुरा हामीले भनिरहन दोहोऱ्याइरहनु परेन त्यसलाई होइन, ती चिजहरू छँदैछन्। र ब्रोकरहरूले पनि स्पेसली चाहिँ नलेज सेयरिङ चाहिँ इम्पोर्टेन्ट भयो क्या होइन। हामीले चाहिँ नलेज बेसमा चाहिँ इन्भेस्टरहरूसँग अलिकन ब्रोकरहरूलाई पनि अलिकन अलिक खुला गरिदिएर होइन, कर्पोरेट एडभाइजरीका कुराहरू पनि छन् त छन् होइन, त्यो केही लेभलहरू छ। मलाई लाग्छ एडभाइजरीका कुरा होइन, अनि गएर नलेज सेयरिङका कुरा होइन, बजारको बारेमा जानकारी दिने, शिक्षा दिने कुराहरू चाहिँ सबैलाई कि अलिक फ्रिली चाहिँ त्यो सर्भिसमै, ब्रोकरको सर्भिसमै थपिने गरे चाहिँ गर्न सकियो भने पक्कै पनि त्यो त्यही इन्भेस्टरहरूका सानो सानो इन्भेस्टरदेखि ठुलो इन्भेस्टरहरूको कन्फिडेन्ट बढ्ने कुराहरू चाहिँ अभियसली हुन्छन्।
हजुर, पक्कै पनि यहाँनिर मार्जिन लेन्डिङका विषयवस्तुहरू पनि छन्।
हजुर।
अब तपाईँ ब्रोकर भएको कारणले भर्खर भर्खरै लागू कार्यान्वयनमा आएको छ, तपाईँहरू चाहिँ प्रक्रियामा हुनुहुन्छ, के छ?
हामी लाइसेन्सको प्रक्रियामै छौँ। हामीसँग पहिला डिम्याट थिएन, त्यो डिम्याटको प्रक्रिया अगाडि बढिसकेको छ। मार्जिन लेन्डिङको नै हामीले हाम्रो साइडबाट सबै डकुमेन्ट गरिसकेका छौँ र हाम्रो मात्रै भन्दा पनि ओभरअल धेरै ब्रोकरहरूले लाइसेन्स लिएर राखिसक्नु भएको छ। त्यो फन्ड चाहिँ स्रोत के त, अहिले ब्रोकरले आफ्नो क्यापिटल मात्रै मार्जिन लेन्डिङमा दिएर त एडिसनल फन्ड रेज त भएन नि त। त्यसको लागि के गर्ने भन्दा ब्याङ्कबाट पैसा लिने नै हो। ब्याङ्कबाट पैसा लिँदाखेरि चाहिँ ब्याङ्कहरू पैसा दिन पनि तयार छ, दिने तयार भएको ल कहिलेबाट गर्ने भन्ने गरी नै तयार छ, तर त्यसलाई कसरी लिने भनेर राष्ट्र ब्याङ्कले अलिकन चाहिँ मार्जिन लेन्डिङ कसरी दिने, के दिने, कुन उसमा दिने भनेर एउटा चाहिँ कानुनी बाटो नै खुलेर गयो भने, किन मार्जिन लेन्डिङ भनेको 100 अरबको पैसा आउँछ कि एउटा ब्रोकरले तपाईँको 1 अरबभन्दा बढीकै गर्छ सबैले लोन भनेपछि त्यहाँ लिगलका कुराहरू जोडिहाल्लान्, अनेक कुराहरू जोडिहाल्लान्। ती सबै चिजहरू म्यानेज गर्दाखेरि फुल फेसमा कार्यान्वयनमा आउन नसकेको, ल हामी गर्छौँ है भनेर कोही ब्रोकरहरू चाहिँ तयारी भएर बसेको, तर गर्नलाई यी केही प्राविधिक कुराहरूले रोकिएको जस्तो देखिन्छ। यो अब छिटै नै यो कार्यान्वयनमा हुन्छ भन्ने विश्वास चाहिँ मलाई छ।
प्रणालीमा पैसा फ्रिज भएर बसेको छ, अब ब्रोकरहरूलाई चाहिँ लिमिट दिएको छ, अब नेटवर्थको कति गुणा भनेर होइन। अब त्यो पैसालाई अलिकति सहज गराएर बजारमा ल्याउनलाई चाहिँ कतिको तपाईँहरूको इनिसिएसन छ छैन, के छ?
छ मार्जिन गर्नलाई हरेक ब्रोकरहरू एकदम आतुर छन्, हतार छन्। इन्भेस्टरहरू पनि कहिलेदेखि मार्जिन भनेर डेली सोध्ने इन्भेस्टरहरू बढी देखिन्छ। सबै चिजहरू यसमा छ नै। अलिकन त्यही हामीले खोजेको चाहिँ मार्जिन लोन चाहिँ ब्याङ्कले ब्रोकरलाई चाहिँ कसरी दिने र अलिकन केही चाहिँ सामान्य प्रविधिका कुराहरू त लगभग अलमोस्ट नेप्सेको साइडबाट र उसबाट लगभग लगभग सकिसकेको छ, ती भइसकेका छन्।
मैले प्राइभेट ब्रोकरसँग पनि कुराकानी गरेको छु। तपाईँ अब ब्याङ्क मार्फत चलेको ब्रोकरमा हुनुहुन्छ, के छ त्यहाँबाट लगानीकर्ताले मार्जिन लेन्डिङकै विषयवस्तुहरूमा हामीले मार्जिन कर्जा पाउन सहज हुन्छ भन्ने हिसाबसे त लगानीकर्ताले बैङ्कको ब्रोकरको लागि चाहिँ लबिङ गरेका थिए, त्यो सुविधा चाहिँ लगानीकर्ताहरूले पाउने भयो कि भएन?
पाउँछ। ब्याङ्कको सबै ब्रोकरहरू नै मार्जिन कारोबारको लागि इलिजिबल छ। हामीले एउटा कुरा चाहिँ अहिले प्यारेन्ट कम्पनीले आफ्नै सब्सिडरीलाई लोन दिन पाउने कि नपाउने भन्नेमा चाहिँ नपाउने भन्ने थियो। यसमा चाहिँ राष्ट्र ब्याङ्कसँग कर्पोरेट ब्रोकरहरू पनि गएर कुरा गरिसकेको र छलफल भइरहेको, आफ्नै कम्पनीबाटै नै फन्ड ल्याएर दिन पायो भने त्यसले चाहिँ अलिक ठुलो फन्ड युज गर्न सक्थ्यो भन्ने चाहिँ छलफल भइरहेछ यो विषयमा। सायद यो छिटै नै यो अहिले राष्ट्र ब्याङ्कले कसरी निकाल्ने हो, हामीले राष्ट्र ब्याङ्कको मार्जिन लेन्डिङको पोलिसी नै कुरिरहेछौँ। त्यो आउँदा बित्तिकै चाहिँ त्यो पनि होला, सहज भएर होला। पक्कै पनि हामीले ब्याङ्कै आफ्नै ब्याङ्कको फन्ड नै अर्को ब्याङ्कबाट ल्याएर भन्दा आफ्नै ब्याङ्कको फन्ड नै युज गर्न पायौँ भने त्यो अलिक बढी इफेक्टिभ होला भन्ने चाहिँ लाग्छ। हामी त्यसमा पूर्ण विश्वस्त छौँ हामी हाम्रो रेगुलेटरसँग।
हजुर हो, पक्कै पनि यी कुराहरूलाई कहाँनिर चाहिँ पैसा मोबिलाइज गर्ने भन्ने कुरामा सकस परेको छ राष्ट्र ब्याङ्कलाई पनि, त्यो कुरा ढोका खुल्ला गरिदिन्छ होला भन्ने कुरामा हामी आशा पनि गरौँ।
पक्कै पनि ब्याङ्कको पैसा लगानी गर्न सकिरहेको छैन, ब्याङ्कमा पैसा जम्मा भएर बसिरहेछ, या मार्जिन लोन लिनको लागि चाहिँ इन्भेस्टरहरू हतार गरिरहेछ, ब्रोकरले यो काम गर्छु भनेर सबै तयारी अवस्थामा बसिरहेको छ होइन। यो त धेरै समय लाग्छ जस्तै लाग्दैन म त, यो लगभग अब नजिक छौँ हामी यसको भन्ने लाग्छ।
पक्कै पनि यो कुरा एकदम बजारका लागि चाहिँ सुखद हो।
हजुर
बजारमा जसरी हुन्छ, जुन बाटोबाट भए पनि बजारमा चाहिँ पैसा आयो र चलायमान भयो भने बजारले चाहिँ एउटा विश्वास जगाउँछ भन्ने कुरा चाहिँ हाम्रो एउटा मेन उद्देश्य पनि हो, मेन बुझाइ पनि हो।
हजुर
सर, बजारमा एउटा चर्चा छ, विषयवस्तु छ प्री आइपिओको, केही कुरा चाहिँ हुक लगाएको छ नीतिगत रूपमा अहिले सेबोनले। के हो यो?
यो
यसले चाहिँ बजारको पैसा बाहिर ल्याएको हो या बजारभित्र आउने बाटो चाहिँ बनाएको हो भन्ने कुरो चाहिँ बुझिया छैन सर। यसमा अलिकति दुविधा देखियो, के हो यो?
हो नि, यसको एकिङ डाटा त मसँग छैन। यसको एकिङ डाटा नभए पनि अहिले बजारमा झन्डै टिएमएसको हाराहारीको ट्रान्जेक्सन चाहिँ जुन टिएमएसभन्दा बाहिर भएको छ।
हजुर।
कस्तो छ भने प्री आइपिओ नै गलत चाहिँ होइन, किनभने कुनै कम्पनीहरू नखोलिकन त त्यो कम्पनीलाई लिस्टिङ गर्न त सकिँदैन। त्यो पहिला सुरुमा कम्पनी त खोल्नु पर्यो, तर त्यो कम्पनी खोल्दाखेरि एकल स्लो कम्पनी जो त हुँदैन होइन। आफ्ना पार्टनरहरू बिचमा साथीभाइ सर्कलमै भए पनि आफ्नो टिमवर्कभित्र पैसाको कलेक्सन त गर्नु पर्यो, यही हो गर्न खोजेको त। तर यसले यति उ गर्यो कि अहिले प्री आइपिओ भनेर बाहिर मार्केटमै चाहिँ सेकेन्डरी मार्केटमा जस्तो ट्रान्जेक्सन चाहिँ भइरहेको छ, जसले गर्दा बजारको पैसा चाहिँ त्यतै डाइभर्ट भएको छ। त्यो क्यापिटल बजारकै पैसा डाइभर्ट भएर सबै पैसा जाने त होइन, घुमिफेरी फेरि क्यापिटल मार्केटमा त्यो कम्पनी लिस्टिङ भएर आउँदा आउने हो, तर ती सबै कम्पनी क्यापिटल मार्केटमा आउँछन् कि आउँदैनन्, एउटा कुरा। अर्को कुरा त के भयो भने त्यो पैसा बाहिर ट्रान्जेक्सन भइरहेको छ भनेपछि त गभर्मेन्टको रेभेन्यू गुमिरहेको छ नि त त्यहाँ त होइन। गभर्मेन्टको रेभेन्यू थियो नि त टिएमएसमा ट्रान्जेक्सन भइरहेको भए त हो। यसले गर्दा एउटा त यो इलिगल नै छ, किनभने यसले गभर्मेन्टलाई रेभेन्यू नै कलेक्ट गर्ने बाटोभन्दा गलत बाटोबाट फरक ठाउँबाट ट्रेड भइरहेछ, जुन टिएमएसमा ट्रेड भएको छैन। अहिले हाम्रो त प्लेटफर्म त यही होला, यसमा भएको छैन। यसलाई चाहिँ एकदमै नियमन गर्नुपर्छ, यसलाई रोक्नुपर्छ भन्न त मिल्दैन होला। फेरि मैले अघि नै जोडिहालेँ होइन, यो त फेरि यो कम्पनी नै बनेन भने त कसरी आउँछ त कम्पनी लिस्टिङ हुन, आउँदै आउँदैन। तर यसलाई सजिलै रोक्न सकिन्छ जस्तो पनि लाग्छ क्या। हामीले यति मात्रै नियमन गऱ्यौँ रेगुलेटरले अथवा सरकारले भने कि पार भ्यालुभन्दा माथि चाहिँ बजारमा जुन चाहिँ टिएमएसभन्दा बाहिर चाहिँ कारोबार हुने वातावरणलाई बन्द गरिदियो भने जसको नेटवर्क माथि माथि छ त्यसले 100 रुपियाँमा सेयर बेच्न आउँदैन, पार भ्यालुमा सेयर बेच्न आउँदैन क्या त्यो होइन, जति होस् पार भ्यालुमा सेयर बिक्री गर्ने आउँदैन त्यो। तर यदि चाहिँ पार भ्यालुभन्दा तल बुक भ्यालु छ भने किन्ने मान्छेको त्यो लुछाचुँडी पनि हुँदैन फेरि होइन।
हुँदैन, हुँदैन।
त्यसले गर्दा हामीले पार भ्यालुमै ट्रान्जेक्सन, त्यहाँको ट्रान्जेक्सन घट्छ त्यो ट्रान्जेक्सन, जसले गर्दा त्यो ट्रान्जेक्सन फेरि घुमी फेरि यहाँनिर आउँछ, यो टिएमएसमा आउँछ। तर अहिले भएको के छ भन्दा अस्ति एउटा कुनै कम्पनीको 200मा सेयर बेचिरह अरे, कुनै एउटा कम्पनीले लिएर, एउटा कम्पनीले लिएर अहिले त्यो कम्पनीको 325मा फेरि कारोबार भइरहेछ अरे बाहिर। त्यो ल यताको मार्केट सेकेन्डरी मार्केट त्यहीँ गएन, त्यसैमा गएको छैन। यस्ता त सयौँ कम्पनी छन्,
बाहिर चाहिँ सिस्टमभन्दा बाहिर चाहिँ डिमान्ड सप्लाई
त्यतातिर डिमान्ड सप्लाई भइरहेछ, कारोबार गरिरहेछ, वाट्सएप ग्रुपहरू बनिरहेछन्, ग्रुपमा ट्रान्जेक्सन भइरहेछ, त्यहाँ सेयर गर्छ, मसँग यसको सेयर छ यतिमा बिक्री गर्छु, यो छ यो छ भनेको छ होइन। त्यो त रिक्सी पनि छ फेरि। अब त्यसमा चाहिँ के भएको छ भन्दा अहिलेको एउटै फ्लो फालेको छ कि हामीसँग कम्पनी छ, 200मा बिक्री गर्छौँ, 150मा बिक्री गर्छौँ अथवा 100 रुपियाँमा बिक्री गर्छौँ। यो कम्पनी अब हामी चाहिँ आइपिओको प्रोसेसमा छौँ, एक वर्षमा आइपिओ ल्याउँछौँ, 3 वर्षमा यतिमा गराउँछौँ, 1000 पुऱ्याएर बेच्ने हो, 1500 पुऱ्याएर बेच्ने हो, त्यो सोझा लगानी गर्दा त्यहाँ गएर हो क्यारे भनेको छ, फसिया छ, त्यसको आइपिओ आउनै सक्ने हो कि होइन थाहा छैन होइन। त्यो आइपिओ ल्याउनलाई के के गर्नुपर्छ, के गर्नुपर्छ, कसरी आउँछ, सेवनले दिन्छ दिँदैन भन्ने कुराहरू थाहै छैन। तर त्यहाँनिर चाहिँ ट्रेड भइरहेछ, जसले चाहिँ बजारको ठुलो पैसा चाहिँ त्यो ठाउँमा गएको छ। अब त्यसलाई होइन रोक्नुपर्छ मैले भनेको छैन, यसलाई चाहिँ एकदमै कडा नियमन गर्नुपर्छ। फेरि आइपिओ त आउनुपर्छ, कम्पनी त बन्नुपर्छ, सिस्टममा ल्याउनुपर्छ होइन।
भनेको यो सिस्टमभित्र ल्याउनुपर्छ।
सिस्टममा नल्याइकन चाहिँ यो जुन प्री आइपिओको नाममा एकदमै त्यो गलत चाहिँ भइरहेछ, यसलाई चाहिँ
पक्कै पनि हामी अलिकति कम्पनीहरूले मूल्य पाएनन् या अलिकति मूल्य गयो, बाइब्याकको व्यवस्था पनि गर्नुपर्छ कम्पनीहरूलाई सेयरको, त्यो भन्ने पनि कुराहरू आउने गरेको छ। के छ यो?
हो नि। आफ्नै कम्पनीको मूल्य एकदमै मार्केटमा मूल्य पाइरहेको छैन, अनि कम्पनीसँग फन्ड छ, अनि आफ्नो कम्पनीको मूल्य पाएको छैन भन्ने कुरा त कम्पनीले जानेको हुन्छ नि होइन, त्यो कम्पनी त आफूले किन्न पाउनु पऱ्यो नि त होइन, जसले गर्दा डिमान्ड साइड स्ट्रङ भएर जान्छ क्या त्यसले पनि होइन।
पाइरहेको छैन, छ पैसा। पाउनु पर्यो।
बजारलाई यो बाइब्याक चाहिँ हुनुपर्छ, बाइब्याक चाहिँ एकदम इम्पोर्टेन्ट भइसक्यो।
त्यो भयो भने यो सेक्टर चाहिँ कुन कुन सेक्टरलाई चाहिँ अझ धेरै फलदायी हुन्छ होला हामीले
अब होइन, जसले चाहिँ फन्डहरू राखेर आफूसँगै फन्ड भएर बसेको छ, जस्तै अहिले हाम्रो इन्भेस्टमेन्ट कम्पनीजहरू जति छन् होइन, यिनीहरूसँग त आफूसँग फन्ड छ नि त होइन। त्यो भएको फन्डले आफ्नै कम्पनी नेटवर्कको साइजभन्दा तल आउनु लाग्यो, नेटवर्कको नजिक आउनु लाग्यो भने त होइन, बुक भ्यालुको नजिक त आफ्नो कम्पनी आफै बाइब्याक गरेर बस्छ नि त कम्पनीले होइन त। हो, त्यसलाई चाहिँ पोलिसी बनाउनुपर्छ। अब हरेक सेक्टरका जुनसुकै पनि कस्तो हुन्छ भने कम्पनी चल्दा कहिले चाहिँ त्यो फुल इन्भेस्टेड भएको हुन्छ, इन्भेस्ट भएको हुन्छ, कहिले चाहिँ त्यो क्यास चाहिँ रिलिज भएर बसेको हुन्छ कि होइन। त्यो आफूसँग क्यास रिलिज छ र कम्पनीले चाहिँ त्यति बेला प्राइस पाएको छैन भने त त्यति बेला बाइब्याक गर्न सक्छ। बाइब्याक चाहिँ हरेक देशमा छ जस्तो लाग्छ कि मलाई, यो हाम्रोमा मात्रै चाहिँ बाइब्याकको सिस्टम छैन, यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो।
हजुर। यसले पनि कम्पनीको भ्यालिडिटीलाई पनि अझ धेरै मजबुत बनाउँछ कि के हुन्छ?
हो नि, कम्पनी के छ भने अस्ति एकजना साथीले सोध्दै हुनुहुन्थ्यो होइन, यो बजार घट्यो भने कतिसम्म घट्ने हो, कहाँ गएपछि रोकिन्छ भन्दै हुनुहुन्थ्यो कि कहाँ गए यो बाइब्याकले चाहिँ के गर्थ्यो भने यहाँनिर गएपछि त कम्पनीले बाइब्याक गर्न सुरु गर्छ है भन्ने एक किसिमको चाहिँ होइन स्ट्रङ।
हजुर। हजुर। हजुर, अँ।
त्यो थुप्रै कम्पनीहरू त हाम्रा केही कम्पनीहरू पो उडेर धेरै माथि गएको छन् नि, थुप्रै कम्पनीहरू त हाम्रो अहिले पनि बुक भ्यालुको नजिक कम्पनीहरू छन् त, उनीहरूले त कम्पनीले बाइब्याक गरिदिन्थ्यो, ल कम्पनीले बाइब्याक गर्दैछ यहाँभन्दा तल त बजार घट्दैन भनेपछि चाहिँ रिस्क चाहिँ कम छ भन्ने हुन्थ्यो, इन्भेस्टरले त्यो कम्पनी आफै बाई गर्न थाल्थ्यो फेरि होइन।
हजुर।
त्यस्ता कुराहरू चाहिँ आउँथे।
हामीले सानोतिनो कुराहरूलाई चाहिँ खासै मनन गर्दैनौँ होइन।
हजुर,
आवश्यकता चाहिँ डिमान्ड क्रिएट गर्नको लागि हामीले अन्य लगानीकर्ता खोज्नुभन्दा पनि सेल्फ कम्पनीहरू आफै स्वयं पनि सक्षम छन् है भन्ने कुरा चाहिँ बिर्सिराखेको अवस्था चाहिँ।
हामीले त इन्डेक्सको कुरा गर्दाखेरि त यहाँ जता पनि बजारमा इन्डेक्स ल नेप्से यति पुग्यो र यो भयो भन्छौँ, त्यसलाई स्ट्रङ कसरी बनाउने, के बनाउने होइन, साना साना कुराहरूलाई सुधार गर्दैमा पनि हुन्थ्यो।
हजुर। हजुर।
र हाम्रो बजारमा चाहिँ धेरै चाहिँ बजारै नबुझिकन आएर होइन सेयर किन्ने र त्यहीँ फस्ने भइरहेछ, उहाँहरूले बुझ्ने गरेका कुराहरू चाहिँ हामीले चलाइदिनुपर्छ। स्पेसली फन्डामेन्टल कम्पनीहरूमा लगानी गर्ने, यसको त यसपालि मैले सरकारले एकदमै इनिसिएसन लिएको, राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसीले पनि होइन, जो राम्रो कम्पनी होइन, नेटवर्क राम्रो भएको, इपिएस राम्रो भएको कम्पनीहरूलाई मार्जिन पनि बढाएर दिन सकिने गरेको व्यवस्था गरेको छ। यसले अब फन्डामेन्टल कम्पनीहरू बन्ने चाहिँ एउटा माहौल चाहिँ बढ्ला। अहिलेसम्म बिचमा कम्पनीहरूमा रिटर्न देखिएको थिएन, अब चाहिँ कम्तीमा रिटर्न बेसका कम्पनीहरू किन्नुपर्छ भन्ने रिटर्न पनि देखिन थालेको छ। यसपालि ब्याङ्किङ फाइनेन्सियल सेक्टरहरूले पनि होइन अलि बढी केही अघिल्ला अघिल्ला वर्षहरूमा भन्दा चाहिँ रिटर्न बढेर जाने अनुमान गर्न सकिन्छ, यसले गर्दा पोजिटिभ।
हजुर। हजुर। अब हाम्रो यो बजारमा चाहिँ स्टक स्प्लिटको कुरा चाहिँ के योग्य छन् कि छैनन् कम्पनीहरू त्यतिको समयको लागि?
ठिक छ, स्टक स्प्लिटले कम्पनीको ओभरअल भ्यालु बढाउने त होइन, यसले लिक्विडिटी बढाउनमा चाहिँ सहज गर्छ, किनभने स्टक सानो सानो स्प्लिटमा आउँदाखेरि बित्तिकै
हजुर। अब मूल्य नै पाएका छैनन्। अब मूल्य नपाएका कम्पनीहरूलाई यो कुरा गर्नुलाई अहिलेको लागि तत्काल आवश्यक छ कि छैन यी कुराहरू?
होइन। यस्तो छ, अहिले पनि कुनै कम्पनी मान्छेले 300मा किन्न मान्दैन भने त्यो स्प्लिट गरेर 200 150मा आयो भने त फेरि किन्नलाई आतुर भएर जान्छ नि त, जसले गर्दा त्यसले केही समयका लागि हो यो चाहिँ, तर स्प्लिट गर्दा हुन्छ, स्प्लिट गर्नु नराम्रो कुरा होइन, स्टक स्प्लिट गर्नुपर्छ। यसले ओभरअल भ्यालु बढाउने नै त होइन, क्यालकुलेटिभ उसमा चाहिँ केही डिमान्ड र लिक्विडिटीलाई चाहिँ अलिकति बढाउँछ भन्ने लाग्छ।
तपाईँले अगाडि पनि अलिकति सेन्स दिनुभएको थियो, बजारमा चाहिँ अलिकति पर्यटन कृषि क्षेत्रका कम्पनीहरूलाई, फार्मास्युटिकल कम्पनीहरू चाहिँ अलिकति आकर्षित गर्न सक्नुपर्छ, आउँदै पनि छन्, त्यस्ता कम्पनीहरू पनि ल्याउनुपर्छ भन्ने कुराहरू पनि गर्नुभएको छ। यी क्षेत्रहरू आए या यो बजारले चाहिँ रोजगारी सिर्जना गर्नलाई, आय इन्कमहरू क्रिएट गर्नको लागि चाहिँ कस्तो कतिको योगदान पुर्याइरहेको छ नेपालको मार्केटले?
अवश्य पनि अहिलेको हाम्रो पुँजी बजारमा धेरै चाहिँ सेवा क्षेत्र, ब्याङ्किङ, इन्सुरेन्सहरू होइन कम्पनीहरू चाहिँ बढी देखिन्छ सेवा क्षेत्र, र पछिल्लो केही समय चाहिँ हाइड्रो पावर इन्डस्ट्रीहरू चाहिँ बेसरी ग्रो गरेको छ, जसले गर्दा हामीले अहिले यो यसले गर्यो उसले गर्यो यो गर्यो भन्ने भन्दा पनि मलाई लाग्छ क्यापिटल मार्केटले नै नेपालको लोड सेडिङ अन्त्य गरेको हो।
हजुर।
अहिले हिजो मात्रै एउटा न्युज हेर्दै थिएँ, यसपालि चाहिँ विद्युत प्राधिकरणले अहिलेसम्मकै बढी नाफा कमायो, कहाँबाट कमायो भन्दा विद्युत बेच्न सफल भयो। कारण के थियो भन्दा इन्भेस्टरले क्यापिटल मार्केटमा एक्जिट पाएको थियो, एक्जिट पाउने भएपछि इन्भेस्ट गरेको थियो र यो सम्भव भएको हो होइन। त्यो हामीले एकदम यसलाई चाहिँ देशको अर्थतन्त्रसँग जोडेर हेर्नुपर्छ, एकदम पोजिटिभ कुरा छ। त्यस्तै अब चाहिँ के गर्नुपर्छ, के गर्ने त हामीले हाम्रो मुलुकमा गर्ने चाहिँ के हो भनेर भन्दा त पक्कै पनि चाहिँ उत्पादनमा जोड गर्ने होला नि त।
देशको अर्थतन्त्र बढाउन, जिडिपी बढाउन त उत्पादनमा जोड गर्ने होला।
उत्पादनमा जोड दिन सकेन, त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो ऐनाको रूपमा चाहिँ हाम्रो क्यापिटल मार्केटलाई लिन सकिन्न भन्ने खालका व्याख्या आउँदै गर्दाखेरि उत्पादनमा चाहिँ किन जान सकेन भन्ने प्रश्न चाहिँ सिर्जना।
अनि हो, त्यही त यो भन्दैछु मैले, हामीले क्यापिटल मार्केटलाई जति स्ट्रङ बनायौँ, क्यापिटल मार्केटमा लिस्टिङ हुने कम्पनीहरू चाहिँ हामीले म्यानुफ्याक्चरिङ कम्पनीहरूलाई होइन, एग्रो कम्पनीहरूलाई, टुरिज्म कम्पनीहरूलाई होइन चाहिँ बढी इन्भल्भ गऱ्यौँ।
आइटीको यति धेरै छ।
आइटीको यस्तो छ, म आइटीको कुरा गर्छु नै भनेको थिएँ तपाईँलाई।
हजुर हजुर हजुर
IT सेक्टरलाई चाहिँ क्यापिटल मार्केटमा बढी लिस्टिङ गरायो भने के हुन्छ भने इन्भेस्टरले क्यापिटल मार्केटबाट एक्जिट पाउने भएपछि त्यो ठाउँमा इन्भेस्ट गर्छ क्या, अनि त्यसले गर्दा त्यसको उत्पादन त बढ्ने भयो नि त, त्यसको प्रोडक्सन बढ्ने भयो, त्यसले पो इकोनोमी बढ्ने होला होइन, हाम्रो जिडिपी बढ्ने होला नि त। हो, त्यो भएर क्यापिटल मार्केट स्ट्रङ हुनुपर्छ, त्यो सेक्टरलाई चाहिँ क्यापिटल मार्केटमा छिटोभन्दा छिटो लिस्टिङ गर्नुपर्छ होइन। हामी चाहिँ यसमा चाहिँ अहिले रोकटोक गर्नु पनि आवश्यक के, बरु सेवा क्षेत्रलाई चाहिँ केही ढिला गरौँ, त्यसलाई अझ बढी टाइट गरौँ, तर प्रोडक्सन रिलेटेड कम्पनीहरू
हजुर। तर एउटा कुरा पाइपलाइनमा हेरौँ, हाइड्रो पावर मात्रै छन्, त्यसमाथि पनि नोक्सानीमा भएका कम्पनी छन्। अलिकति लगानीकर्ताले लगानी गर्ने इच्छा आएका कम्पनीहरू चाहिँ पाइपलाइनमा जाने इच्छा आइराखेका छैनन् या चाहिराखेका छैनन्। यस्तो हुनुमा चाहिँ के के चाहिँ बाधक देखियो त?
त्यो यस्तो छ, लगानीकर्ताले फेरि अलिकति के हुन्छ भने केमा नाफा हुन्छ त्यसमा लगानी गर्न आतुर हुन्छ, किनभने उसले चाहिँ अहिले त हाम्रो बजारमा त 3 वर्षको मात्रै आफ्नो चाहिँ ऊ लिने अनि 3 वर्षलाई लगानी गर्ने, 3 वर्षपछि यो लकिङ यो सिस्टम पनि हटाइदिए हुन्छ सुरुदेखि, यो अहिले पछि कुरा गरौँला आवश्यक पऱ्यो भने।
हजुर ल हजुर हजुर हजुर।
अनि हामीले चाहिँ यसपालि के भन्दा सेवा क्षेत्रलाई भन्दा पनि प्रोडक्सन रिलेटेड कम्पनीहरूलाई बढी लिस्टिङ गरौँ। आइपिओ लिस्टिङ गर्दा पनि दुई किसिमका मापदण्ड गरौँ। यदि सेवा क्षेत्र मात्रै हो जसले चाहिँ तत्काल चाहिँ हामीले केही कन्ट्रिब्युसन इकोनोमीको लागि गर्न सक्दैन भने त्यसलाई अलिक कडा पोलिसी बनाएर जाउँ। जुन चाहिँ एग्रो इन्डस्ट्री हो, हामीले अघि भन्यौँ, पर्यटन इन्डस्ट्री हो र IT industry हो, यी क्षेत्रलाई केही खुकुलो गरेर जाउँ, त्यसले चाहिँ यो क्षेत्र चाहिँ बढी लिस्टिङ हुने भएपछि इन्भेस्ट बढी हुन्छ र यो क्षेत्रबाट उत्पादन बढ्छ होइन, रोजगारी बढ्छ, यसले चाहिँ देशको आय आर्जन गर्ने ऊ नै बढ्छ, सबै कुरा ओभरअल चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ बुझाइ छ मेरो होइन।
त्यस पछाडि मात्रै सरकारको प्राथमिकतामा पनि स्टक मार्केट पर्छ भन्ने।
पर्छ। त्यसका लागि फेरि के गर्नुपर्छ, ती सबै गर्नलाई त स्टक मार्केट के अरे क्यापिटल मार्केटलाई चाहिँ एकदमै स्ट्रङ बनाएर जानुपर्छ। किनभने एक्जिट यहाँ छ, यहाँनिर यति म यति कमाएपछि यहाँबाट निक्लिन्छु भन्ने भएन भने त फेरि कसैले पनि त्यो क्षेत्रमा इन्भेस्ट गर्दैन। अहिले भएको यही हो, हाम्रो परम्परागत कृषि
नाफा गर्ने, नाफै गरिसकेपछि नाफा लिन पाउने त व्यवस्था गर्नु पर्यो नि त।
हो नि, नाफा पाउनु भयो, नाफै नपाउनु त किन व्यापार गर्ने त?
हजुर
व्यवसाय गरेको मान्छेले नाफा त लिन्छ होइन, त्यसको केही प्रतिशत सरकारलाई बुझाउँछ, कर बुझाउँछ, उत्पादन बढाउँछ होइन त।
हजुर
यसले त यसको कन्ट्रिब्युसन त धेरै ठाउँ पो छ त, तर ती क्षेत्र हेरेकै छैनौँ हामीले।
हजुर
अब अहिलेसम्म त हाम्रो के गर्दाखेरि चाहिँ तत्काल छिटो नाफा हुन्छ त्यही मात्रै गरेको छौँ।
हजुर। लकिङका कुरा गरिहाल्नुभयो, मैले पनि उठाइहालेँ फेरि होइन।
हजुर,
बजारमा यो चर्चाको विषय पनि छ। कसैले भन्नुहुन्छ लिस्टिङ भएदेखि नै कारोबार योग्य गराइदिनुपर्छ, कसैले भन्नुहुन्छ फेरि लक राख्नुपर्छ, होइन भने त जति बेला पनि एक्जिट हुने सम्भावना रह्यो होइन, फ्री इन्ट्री फ्री एक्जिटका त्यो भन्ने पनि छ।
यसमा क्लियर मेरो चाहिँ
अब फेरि अर्को तर्फबाट हेर्दाखेरि बजारमा एकैचोटि सप्लाई धेरै आउँछ, कम्पनीको भ्यालु चाहिँ एकैचोटि डाउन हुन्छ भन्ने खालको पनि बुझाइ छ। अब यो खालको यो के खालको तर्क हो, अलिकति मैले नबुझेको कुरा।
मार्केटमा स्टक म्यानिपुलेसन गर्न पाउने कि नपाउने? नपाउने, सोझा लगानीकर्ता फस्छन् भन्ने हामी क्लियर छौँ हो।
क्लियर छ?
सानो लगानीकर्ता फस्छ, स्टक म्यानिपुलेसन नगरौँ, यसलाई नियमन गरौँ, टाइट गरौँ भनेका छौँ। तर हाम्रो पोलिसीले के गरिरहेछ भन्दा स्टक म्यानिपुलेसन गर्नलाई ठाउँ दिइरहेछ। के गरिरहेछ भन्दा सुरुमा सबै चिज जाम गराएर केही पर्सेन्ट मात्रै, 10% मात्रै, 5% मात्रै, 20% मात्रै मार्केटमा लिएको छ, स्टक म्यानिपुलेट गरेर रेट माथि लगेको छ, अनि त्यसपछि प्रमोटरको लकिङ खुलाएर त्यो माथि लगेको रेटमा सेयर बेचिरहेछ।
खुल्ला गरेर कारोबारमा
हो, यही होइन म्यानिपुलेसन?
बाँध खोलेपछि त बाढी भयो।
यही हो नि म्यानिपुलेसन भनेको।
हजुर,
अरू केही छ? अब हामीले यसलाई सुरु डे वानदेखि लिस्टिङ हुँदाको दिनदेखि सबैले सेयर बेच्न पाउने गरिदिउँ न, के फरक पर्छ? कसैले माथि रेट लानै सक्दैन, आफ्नो प्राइसमा बस्छ, सबै आफ्नै रेटमा बस्छ होइन। अनि एक्जिट पाउनेले नि छिटो पाउँछ होइन। अहिले चाहिँ अब कुनै कम्पनीको चार्ट आयो, नाफा छैन, यसो बुक भ्यालु हेऱ्यो, हेर्दाखेरि 80 रुपियाँ देखिन्छ, 100 रुपियाँको कम्पनी 80मा आइसकेको छ, 1000मा लगेर बेच्छ होइन त। कम्तीमा त्यसैमा डिमान्ड बढी छ होइन त।
अझ त्यसैमा डिमान्ड धेरै छ।
यो त हामीले गरे हो नि त, हाम्रो पोलिसीले गरे हो नि त। यसलाई चाहिँ हामीले चाहिँ डे फर्स्टदेखि लकिङ खोलौँ, फ्रिली ट्रेड हुन दिउँ, चलाइदिउँ। यो प्रमोटर पब्लिक भन्ने चिज राख्दै नराखे पनि हुन्छ, यो कोही छँदा पनि छैन। हामीले चाहिँ मैले अघि नै सुरुमा भने हामीले बेला बेलामा के गर्छौँ भने सेलिङ साइडलाई रोकेर अनि बजारलाई चाहिँ बुम गराउन खोज्छौँ। त्यो होइन, डिमान्ड साइड स्ट्रङ बनाएर जाउँ, जति सकिन्छ स्ट्रङ बनाऊँ, तर सेलिङलाई चाहिँ यसलाई रोक्ने थुन्ने केही नगरौँ, फ्रिली ट्रेड हुन दिउँ। यसले नै बजारको चाहिँ अलि बलियो बनाउने, बजारप्रति विश्वास बढाउने काम गर्छ।
हजुर, व्यापार बिजनेसका कुरा पनि गर्न चाहेँ। ब्रोकरको व्यापार बिजनेसमा चाहिँ बजारको उतार चढाव नै डिपेन्ड हुन्छ।
हो, बेसरी।
अझ त्यसमाथि पनि तपाईँहरू नयाँ, नयाँमा पनि तपाईँहरू अलिकति पछाडि बजारमा आउनुभएको छ। के छ सर अहिलेको चुनौतीहरू के कस्तो रहेको छ तपाईँको बिजनेसमा, अब बजारमा मार्केटमा आउँदाखेरिको अहिलेको बजारको अवस्थासँग तपाईँहरूले च्यालेन्ज गर्दै गर्दाखेरिको परिस्थिति के कस्तो छ?
अभियसली पनि बजार एकदम कम्पिटेटिभ छ। हामीले ब्याङ्कको सब्सिडरिज भएर ब्रोकरहरू चलाइरहेछौँ, भर्खर भर्खर आएको छौँ, नयाँ छौँ। जुन प्राइभेट बिजनेस गरिरहेको पहिलेदेखि गरिरहेकोसँग मार्केटमा कम्पिट गर्नुपर्ने छ। त्यो गर्नु छ भनेर फेरि हामीले एकदमै कर्पोरेट गभर्नेन्सलाई अलि बढी ख्याल गर्नुपर्ने छ, होइन, पोलिसिजहरूलाई बढी हेर्नुपर्ने छ। किनभने हामी ग्रुपमा आएको छौँ, कुनै एक्लै एउटा ब्रोकर चलाउन र बाइसेल गर्नलाई मात्रै आएको छैनौँ। ठुलो संस्था होइन, यत्रो हाम्रो चाहिँ ग्रुपहरू हरेक अब कम्पनीहरू होइन, जस्तै मेरै आफ्नै यता लक्ष्मी सनराइज ग्रुप नै लिएर आएको छु भनेपछि म त्यसको सबै चिजहरू हरेक चिजहरूलाई चाहिँ वाच गरेर गर्नुपर्ने छ। अभियसली त्यो माथि बिजनेस गर्न अलिकति कम्पिटेटिभ छँदैछ। त्यसका लागि हामीले क्यापिटल मार्केट चाहिँ फेरि हाम्रो देशमै भर्खर ग्रुम हुँदैछ, बल्ल बलियो हुँदैछ भने अभियसली पनि केही समयमा हामी चाहिँ होइन त्यो हरेक चिजसँग कम्पिट गर्न सक्छौँ।
के हुन्छ अरूको भन्दा पनि तपाईँहरूको बिजनेस रणनीतिमा चाहिँ के फरक पाउनुहुन्छ लगानीकर्ताहरूले?
हामी सर्भिस रिलेटेड कम्पनी हो, हामीसँग कुनै प्रोडक्सन छैन, म्यानुफ्याक्चर छैन, सर्भिस नै दिने हो। त्यसलाई चाहिँ हामीले बेस्ट सर्भिस दिनलाई कोसिस गरेका छौँ। हरेक क्षेत्रमा हामीले चाहिँ टेक्नोलोजी प्रविधिहरूलाई चाहिँ हामीले हाम्रो प्यारेन्ट कम्पनीहरूसँग जोडेर, हाम्रो सिस्टर कम्पनीहरूसँग जोडेर चाहिँ कस्टमर्सलाई बढी सर्भिस दिने, टेक्नोलोजीमा बढी विस्तार गर्ने, त्यसमा अहिले चाहिँ कस्टमरहरूको सेवालाई नै विशेष फोकस गरेका छौँ। त्यो चाहिँ अभियसली त्यसैलाई कन्टिन्यू गर्दै गयौँ भने केही समय त लाग्ला, तर त्यसपछि त हामी मार्केटमा एकदम राम्रो तयारीसहित नै आउँछौँ। अहिले बजारमा चाहिँ हामीले यो बाइसेल मात्रै गरेर ब्रोकर मात्रै चलाउने होइन, ब्रोकरले मार्जिन लेन्डिङ गर्ने, कर्पोरेट एडभाइजरीका कामहरू गर्ने होइन, अनि यसलाई चाहिँ हामीले नलेज सेल गर्ने गरिको नै सर्भिसहरू जोडिएर आयो भने चाहिँ ठिक हुन्थ्यो। क्यापिटल मार्केटले नै इन्भेस्ट
ब्रोकर कमिसनमा मात्रै डिपेन्ड
नहोस्, ब्रोकर कमिसनमा मात्रै डिपेन्ड नहोस्। ब्रोकर कमिसन भनेर कमिसन त ब्रोकरेजले गर्ने कमिसन होला, तर कमिसन के भन्दा बाइसेल मात्रै गराएर कमिसन के इन्भेस्टरले त्यो मात्रै चाहिँ एकदम साउरो भयो होइन। यसमा चाहिँ हामीले बरु सबैभन्दा बढी कस्टमर्सहरू चाहिँ टच हुने भनेको, क्लाइन्टहरू टच हुने, इन्भेस्टरहरू ठोकिने भनेको ब्रोकरमा हो। त्यो भएर ब्रोकरबाट चाहिँ नलेज सेयरिङ गर्ने गरिकन नै पोलिसिजहरू आएर त्यसलाई पनि हामीले सर्भिस सेल्स गर्न पायौँ भने अझ बढी हामीले चाहिँ काम गर्न प्रभावकारी हुन्थ्यो, गर्न सक्थ्यौँ भन्ने लाग्छ।
पक्कै पनि तपाईँहरूलाई चाहिँ शुभकामना पनि भन्छु। इनिसियल फेजमा हुनुहुन्छ र सँगसँगै बजारको स्थितिले पनि अलिकति तपाईँहरूलाई च्यालेन्ज थपेको छ। यो समय चाहिँ पक्कै पनि पार हुन्छ भन्ने पनि आशा छ। अन्तिममा छौँ सर, बजारका लागि लगानीकर्ताहरूका लागि केही भन्नु छ भने, मैले सोध्न बिर्सेका कुरा पनि केही छ भने पनि थप्न सक्नुहुन्छ।
लगानीकर्ताको लागि चाहिँ अहिले सामाजिक सञ्जालमा आएका हल्लाको आधारमा चाहिँ लगानी नगर्नुहोस्। अहिले बजारको सबैभन्दा ठुलो विकृतिका रूपमा चाहिँ त्यही देखिएको छ। सामाजिक सञ्जालमा लाइभ आउने, स्ट्याटस लेख्ने होइन, मेसेज गर्ने, एसएमएस गरेर अनेक चिज गरेर चाहिँ यो सेल किन्नु र बेच्नु भन्ने गरेको देखिएको छ। त्यसको चाहिँ भर नपर्नु, एकदमै अध्ययन गर्नु, कम्पनीको कम्तीमा बुक भ्यालु हेर्ने, कम्तीमा इपिएसहरू हेर्ने, कम्पनीको कम्तीमा यिल्डहरू हेरेर चाहिँ लगानी गर्ने गर्नुहोस्। त्यसो गर्दाखेरि बजारमा तत्काल आजको भोलि के होला तर लङ टर्ममा फसिँदैन, त्यो भन्न चाहन्छु। यही नै हो लगानीकर्तालाई।
सर पनि समय दिनुभयो त्यसको लागि धेरै धेरै
धन्यवाद। धन्यवाद।
बजारको पैसा बजारमै रहन्छ, जसरी भए पनि बजारमै रहन्छ। धेरै वर्षसम्म नोक्सानी भए पनि बजारबाट आउट हुँदैन। लगानीकर्ताहरू कसरी हुन्छ, कमाउनेहरूले पनि यहीँबाट कमाउने बाटो देखेका छन् भने केही वर्ष गुमाउनेहरूले पनि यही क्षेत्रलाई नै कमाउने आधारहरू मानेका छन्। यसमा चाहिँ के कस्ता कुराहरू चाहिँ लगानीकर्ताले गर्न जरुरी हुन्छ, सरकारले चाहिँ के कस्ता कदमहरू चाल्न जरुरी छ, बजारप्रति आम लगानीकर्ताहरूको अटुट विश्वास कसरी रहेको छ भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग ब्रोकर नम्बर 100 का प्रमुख कार्यकारी अधिकृत युवराज भुसालसँग कुराकानी गऱ्यौँ। उहाँले र अहिलेको अवस्था के हो, बजारमा अहिले गर्नुपर्ने कामहरू कस्ता छन्, कदमहरू के कस्ता छन् भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै विषयवस्तुहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.